न्युज पेदोङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
नमस्कार। विशेष पेदोङ न्युज हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई म शहीद कप 2024 पेदोङ युवा परिवारद्वारा आयोजना भइरहेको पेदोङको सन्त जर्ज खेल मैदानमा र हाम्रो आयोजक समितिको तर्फबाट सबैमा न्यानो अभिवादन जनाउँदै दुई तिनवटा कुरोहरू हजुरहरू समक्ष शहीद कप विषय राख्न गइरहेको छु। र प्रत्येक वर्ष नै हामीले पेदोङको सन्त जर्ज खेल मैदानमा पेदोङ युवा परिवारद्वारा शहीदहरूको नाउँमा शहीदहरूलाई सर्वोच्च सम्मान अनि उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न हामीले प्रत्येक वर्ष नै शहीद कप खुबै भव्यताका साथमा यहाँ मनाउने गरेका छौँ। र यो शहीद कप चाहिँ हामीले 1991 वर्षदेखि हामीले यहाँ थालेका हौँ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो भारतको प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीज्यूको जब श्रीपेरुम्बुदुर, तमिलनाडुको श्रीपेरुम्बुदुरमा जब उहाँको एउटा आत्मघाती हमलावरद्वारा हत्या गरियो, त्यस समयदेखि नै हामीले, त्यो वर्षदेखि नै हाम्रो संस्थाले स्वर्गीय राजीव गान्धी, भूतपूर्व प्रधानमन्त्री भारत देश, उहाँको नाउँमा उहाँलाई एउटा शहीदको रूपमा हामीले मानिलिँदै देशको निम्ति उहाँले दिएको त्याग र बलिदानलाई कदर गर्दै हामीले उहाँको नाममा 25 वर्ष यही खेल मैदानमा, यसै खेल मैदानमा हामीले शहीद कपको रूपमा हामीले स्वर्गीय राजीव गान्धीको नाममा हामीले आयोजना गऱ्यौँ फुटबल खेल लिग कम टुर्नामेन्टको रूपमा। र त्यसपछि 25 वर्षपछि चाहिँ हामीले लगत्तै हाम्रो राष्ट्रिय स्तरमा भारत देशको निम्ति आफ्नो ज्यानको आहुति दिने ती वीर सपुतहरू, गोर्खा सपुतहरू जो स्थानीय हाम्रा पेदोङबाट दुईजना रहेका छन्, हाम्रो स्वर्गीय फुर्बा तामाङज्यू जो कारगिलमा शहीद भएका थिए अनि पालेन्द्र राईज्यू जो जम्मू कश्मीरको कुपवाडा क्षेत्रमा आतङ्कवादीको गोली लागेर उहाँ शहीद भएका थिए लगायत उहाँहरूसँग सम्पूर्ण देशभरिकै सपुतहरूलाई, शहीदहरूलाई है, सबै जातिका शहीदहरूलाई हामीले समेटेर उहाँहरूलाई सर्वोच्च एउटा श्रद्धाञ्जली अनि उहाँहरूको त्याग र बलिदानको कदर गर्दै उहाँका सपरिवारलाई पनि हामीले निम्त्याएर यस खेलको विशेष चूडान्त खेलमा फाइनलको दिन उहाँहरूलाई निम्त्याएर हामीले उहाँहरूको यो देशप्रतिको त्याग र बलिदानलाई हामीले सर्वसाधारण समक्ष हामीले यहाँ ऐतिहासिक रूपमा प्रस्तुत गर्ने हामीले गरेका छौँ। र त्यसो गर्दै सँगसँगै हामीले हाम्रो जातीय अस्मिता र अस्तित्वको लडाइँमा, सङ्घर्षमा विगतमा हाम्रा ज्यान दिने हाम्रा वीर गोर्खे सपुतहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले पनि हाम्रो गोर्खाल्यान्ड आन्दोलनमा, पटक पटकको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका थिए, उहाँहरूलाई सर्वोच्च हामीले श्रद्धाञ्जली अर्पण गर्न अनि उहाँहरूको त्याग र बलिदानलाई हामीले गोर्खा समाजद्वारा, हाम्रो जातिद्वारा राष्ट्रलाई अनि राज्यलाई पनि हामीले हाम्रो त्याग र बलिदानको कथा हामीले यहाँनिर प्रस्तुत गर्न, उहाँहरूको त्याग र बलिदानलाई अनि उहाँहरूको परिवारले भोगेका ती तिता मिठा अनुभवहरूलाई पनि हामीले यहाँ प्रस्तुत गर्ने गरेका छौँ। र उहाँहरू सबैलाई लिएर यहाँ हामीले चूडान्त खेलको दिन हामीले उहाँहरूलाई निम्त्याएर हाम्रो मुख्य अतिथि अनि हाम्रा त्यस दिनको सम्पूर्ण अतिथिहरूको आतिथ्यमा उहाँहरूलाई सर्वप्रथम पहिलो पङ्क्तिमा हामीले उहाँहरूलाई आसन ग्रहण गराए पश्चात हामी उहाँहरूको जुन सपुतहरूले दिएको, उहाँहरूको पुत्र पुत्रीहरूले दिनुभएको यो त्याग र बलिदानको पनि हामी त्यहाँ गाथा गाउने गरेका छौँ। अनि त्यसै सँगसँगै हामीले हाम्रो यो त्याग र जुन बलिदान उहाँले दिनुभयो हाम्रो जातिको निम्ति, हाम्रो राष्ट्रको निम्ति, त्यसको पनि सरकारद्वारा सही मापदण्डमा उहाँहरूलाई पनि त्यो श्रद्धाञ्जली दिन सकोस्, इतिहासमा उहाँहरूको नाउँ अङ्कित गर्न सकोस्, सुनौलो अक्षरले लेखियोस् भन्ने पनि चाहना कामना लिएर हामीले यो गर्ने गरेका हौँ। र यस वर्ष पनि हामीले आजको दिन, पहिलो दिन हामीले यहाँ सुरु गरेका छौँ। र आजको पहिलो खेल तपाईँहरूले अघि देख्नुभयो। पहिलो खेल थियो युनाइटेड भेटरेन्स बनाम इन्द्रेणी सङ्घ तोपखाना माझ। अब दोस्रो खेल हाम्रो सुरु हुन लागिरहेको छ, ओमिसा एन्टरप्राइजेस सिलगढी बनाम पोटेटो फुटबल क्लब पेदोङको माझ खेलिरहेका छौँ। र यसरी जम्मा 21वटा दलले यो टुर्नामेन्ट, लिग कम टुर्नामेन्टमा भाग लिइरहेका छन्। र विशेष म आयोजक समितिको तर्फबाट सबै हाम्रा सपुत, वीर गोर्खा सपुतहरूलाई हामी यहाँनिर उहाँहरूको सम्झना उहाँहरूको स्मरण गर्दै सबै सबै हाम्रो खेलप्रेमी दर्शकवृन्दलाई, सबै सङ्घ संस्थालाई अनि पेदोङ वरिपरिका सबै सबै महानुभावहरूलाई हामी यो शहीद कप फुटबल टुर्नामेन्टको यस खेललाई हजुरहरूले पनि यहाँ आएर यस खेललाई आनन्द लिनुहोस्, यस खेलको आनन्द लिनुहोस् भनेर हामी यहाँबाट हजुरहरूलाई निम्तो पनि दिँदछौँ। धन्यवाद।
सबै नागरिकहरूप्रति सम्मान जनाउँदै, श्रद्धाञ्जली अर्पण गर्दै प्रत्येक वर्ष पिवाइपीले फुटबल खेलको आयोजना गर्ने गरेको छ र आजको उद्घाटन खेलमा मलाई जुन स्थान दिएको छ, त्यसको निम्ति म पिवाइपीप्रति धन्यवाद टक्र्याउँदछु। र पिवाइपी र आजको उद्घाटन खेलको सभापति, आमन्त्रित अतिथिगण, आयोजक पिवाइपी, म्याच अफिसियल्स अनि फुटबल दलका खेलाडीहरू, मिडिया पर्सन्स, साथै उपस्थित दर्शकवृन्द सबैलाई म मेरो न्यानो अभिवादन टक्र्याउँदछु। पिवाइपीले पेदोङलाई अति नै माया गर्ने गरेको छ। धेरै वर्ष अघिदेखि पेदोङ विभिन्न क्षेत्रमा अगाडि बढेर जाओस्, सबैसँग शान्ति सद्भावना राख्न सकोस् भनेर विभिन्न कार्यक्रमहरू पिवाइपीले गर्ने गरेको छ र यसको प्रतिफल पेदोङले धेरै कुराहरूमा गौरव हासिल गर्न सकेको छ। फुटबल खेलमा पेदोङबाट धेरै राम्रो खेलाडीहरू निस्केर बाहिर गएर उच्च स्तरको टुर्नामेन्टहरूमा भाग लिन सक्षम बनेका छन्। यसको श्रेय पिवाइपीलाई जाँदछ। यसै पिवाइपीले वर्षैपछि आयोजन गर्ने फुटबल खेलको माध्यमद्वारा कतिजनाले आफ्नो जीवनमा धेरै गौरव हासिल गर्न सकेका छन्। भर्खरै मात्रमा जान्न आएको हाम्रो पेदोङकै भूमिपुत्र विशाल छेत्री, जसले यो प्लेटफर्म फुटबल खेल्न पिवाइपीद्वारा पाएको थियो, अहिले हालमा कलकत्ताको प्रसिद्ध फुटबल क्लब कालीघाट फुटबल क्लबका कप्तान बन्न सकेको छ। यसको निम्ति पिवाइपीलाई अनि प्रशिक्षकहरू जति छन्, उहाँहरूलाई म धन्यवाद अनि बधाई टक्र्याउन चाहन्छु। र आजदेखि सुरु भएको यो शहीद कपमा जतिजना दलहरूले सहभागी जनाउनेछन्, साथै आजका सहभागी दलहरूलाई म राम्रो खेल प्रदर्शनको निम्ति शुभकामना टक्र्याउँदै म मेरो वक्तव्य यतिमै टुङ्ग्याउँदछु। धन्यवाद।
आदन इन्स्टिट्युट अफ नर्सिङ साइन्सले जीएनएम र बीएससी विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम कोर्स र 4 वर्षमा 100% प्लेसमेन्टको साथ बीएससी कोर्स पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी मिलन मोड, पिओ चम्पासरी, प्रधाननगर, सिलगढी। सम्पर्क गर्नुहोस् 8016235569मा।